श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ विंशतितमो अध्यायः। सुत उवाच। नारायणमुखात् श्रुत्वा प्रातनं दृढधन्वन न तृप्तिमना विप्रा नारद पृष्टवान् मुनीन्। नारद उवाच। किमुवाच महाराजो वाल्मीकिं मुनिसत्तम तन्मे वद विनीताय तपोधनसुविस्तरम्। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वना अनुनीय महाप्राज्ञं वाल्मीकिं मुनिसत्तमम्। दृढधनुवाच। पुरुषोत्तममासोऽयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने। एतत् सर्वसमाचक्षु सर्वलोकहिताय मे सर्वलोकहितार्थाय चरन्ति हि भवादृशा। असौ मास स्वयं साक्षात् भगवान् पुरुषोत्तम तस्मिन् कृते महत्पुण्यं तन्मुखात् सुश्रुतं मया। पूर्वजन्मन्यहं भूत्वा सुदेवो ब्राह्मणोत्तम विधीनां कृतवान् मांसः दृष्ट्वा पुत्रमृथोत्थितम्। अजानतोऽपि मे ब्रह्मन् पुत्रशोकादचेतसा निराहारस्य सततं गतश्च पुरुषोत्तमः। तस्याप्येतत्फलं जातः शुकदेवो मृतोत्थितः अनुभूतमिमं मांस संसेवे हरिणोदितम्। इह जन्मनि तत्सर्वं विस्मृतं मे तपोधन। एतत् पूजाविधानं मे वद विस्तरतः पुनः। वाल्मीकिरुवाच। ब्रह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत् ततो वर्धैनरेताशं बृहत्शोदकभाजनः। ग्रामाद्दूरतरं गच्छेत् पुरुषोत्तमसेवक दिव्यसन्धासुकर्णस्थ ब्रह्मसूत्र उदङ्मुख। अन्तर्धाय तृणभूमि शिरं प्राविरते वाससा वक्त्रं नियम्य यत्नेन नोष्ठिभेन्नोश्वासेदपि। कुर्यान्मूत्रपुरेशं च रात्रौ चेत् दक्षिणामुख गृहीतशिश्नस्तोत्थाय गृहीतशुचिमीर्तिकः। गन्धलेपच्छयाकारं गृहशौचमतन्द्रितः एकालिङ्गे गुदे पञ्च त्रिवामे दश चोभयोः। द्विसप्तमपादयोश्चैव ग्राहस्थं शौचमुच्यते। कृत्वा शौचं तु प्रच्छल्ले पादौ हस्तौ च मृञ्जलैः। तीर्थे शौचं न कुर्वीतं कुर्वीतोद्धृतवारिण अरति द्वये संचारे त्यक्त्वा कुर्यादनुद्धृतैः। पश्चात् तच्छोधयेत् तीर्थम् अशुद्धमन्यथां हि तत्। एवं शौच परकुर्वीतं पुरुषोत्तम सद्वर्तिः। ततः षोडशगण्डूषान् परकुर्यात् द्वादशैव यः। मूत्रोत्सर्गे तु गण्डूषान् नष्टौ वा चतुरो गृहे। उत्थाय नेत्रप्राच्छल्ये दन्तकाष्ठं समाहरेत्। इमं मन्त्रं समुच्चार्य दन्तधावनमाचरेत्। आयुर्बलं यशो वर्च प्रजा पशुपशूनि च ब्रह्मज्ञानं च मेधां च त्वं नो देहि वनस्पतेः। अपामार्गबादरं वा द्वादशाङ्गुलमाभ्रमण कनिष्ठाङ्गुलिवत् स्थूलं पूर्वार्धकृतकूर्चकं शुचिर्द्वादशगण्डूषै निषिद्धं भानुवासरे। आचम्य परितः सम्यक् प्रातःस्नानं समाचरेत्। स्नानादनन्तरं तावत् तर्पयेत् तीर्थदेवता। समुद्रागानदी स्नानम् उत्तम परिकीर्तितम्। वापि कूपतडागेषु मध्यमं कथितं बुधै। गृहस्नानं तु सामान्यं गृहस्थस्य प्रकीर्तितं। ततश्च वाससि शुद्धे शुक्ले च परिधाय च उत्तरीयं सदाधारे ब्रह्मणेन विजानता। उपविश्य शुचौ देशे प्राङ्मुखो वा उदङ्मुखः भूत्वा बद्धशिखा कुर्यात् दन्तजानुर्भुजद्वयं। सपवित्रेण हस्तेन कुर्यादाचमनः क्रियं। नोच्छिष्टं तत्पवित्रं तु भुक्तोच्छिष्टतो वर्जयेत्। आचम्य तिलकं कुर्यात् गोपीचन्दनमृत्स्नया। ऊर्ध्वपुण्डमृजु सौम्यं दण्डाकारं प्रकल्पयेत्। ऊर्ध्वपुण्डत्रिपुण्डं वः मध्ये छिद्रं प्रकल्पयेत्।
निवर्षत्युर्ध्वपुण्डे तु श्रिया सहरि स्वयं त्रिपुण्डे धूर्जटी साक्षात् उभया सह सर्वदा। बिनां छिद्रं तु तत्पुण्यं शुनपादसमं विदुः। श्वेतं ज्ञानकरं प्रोक्तं रक्तं वश्यकरं नृणां पीतः सर्वदिदं प्रोक्तम् अन्यत्तु परिवर्जयेत्। शङ्खचक्रादिकं धार्य गोपीचन्दनमृष्णया सर्वपापक्षयकरं पूजाङ्गं परिकीर्तितम्। शङ्खचक्रादिचिह्नानि दृश्यते यस्य विग्रहे मर्त्य मर्त्य न विज्ञेय स नित्यं भगवत्तनुः। पापं सुकृतरूपं तु जायते तस्य देहिन। शङ्खचक्रादिचिह्नानि यो धारयति नित्यश नारायणयुधर्नित्यं चिह्नितो यस्य विग्रहः। पापकोटि तस्यापि तस्य किं कुरुते मयमः। प्राणायाम तथा कृत्वा सन्ध्यावन्दनमाचरेत्। पूर्वसन्ध्यासनक्षत्रमुपासीत यथाविधि। गायत्रीम् अभ्यसेत् तावद् यावदादित्यदर्शनं। सावित्रैरनघैर्मन्त्रैः रूपस्थाय कृताञ्जलि। आत्मपादौ तथा भूत्वा भूमौ सन्ध्या अभिवादयेत्। यस्य स्मृतयति मन्त्रेण यदूनां परिपूरयेत्। यस्तु सन्ध्यामुपासीनं श्रद्धया विधिवद्विज न तस्य किञ्चित् दुष्प्रापं त्रिषु लोकेषु विद्यते। दिवसस्य दिमे भागे कृतमेतदुदीरितम्। एवं कृतक्रिया नित्यं हरिपूजा समाचरेत्। उपलिप्त शुचौ देशे नियतो वाग्यता शुचीकृतं वा चतुरस्रं वा मण्डलं गोमयेन तु। विद्यायाष्टदलं कुर्यात् तण्डुलै व्रतसिद्धये। सौवर्णं राजतं ताम्रं मृन्मयं सुहृदं नवम्। अभरणं कलशं शुद्धं स्थापयन् मण्डलोपरि। तत्रोदकं समापूर्य शुद्धतीर्थो हृतं शिवं। कलशस्य मुखे विष्णु कण्ठे रुद्रासमार्चिता। मूले तस्य स्थितो वर्मा मध्ये मातृगणा स्मृता। कुक्षौ तु सागरा सप्त सर्वे सप्तदीपा वसुन्धरा। ऋग्वेदोऽथ यजुर्वेद सामवेदोऽप्यथर्वणः। अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिता। एवं संस्थाप्य कलशं तत्र तीर्थानि योजयेत्। गङ्गा गोदावरी चैव कावेरी च सरस्वती। आयन्तु मम शान्त्यर्थं दुरितक्षयकारकः। ततः सम्पूज्य कलशम् उपचारै समन्त्रके गन्धाक्षतस्य नैवेद्यै पुष्पैस्तत्कालसम्भवै। तस्योपरि न्यसेत् पात्रं ताम्रं पीताम्बरावृतं। तस्योपरि न्यसेद्धैमं राधये सहितं हरिं। राधया सहित कार्यः सौवर्णे पुरुषोत्तम। तस्य पूजा प्रकर्तव्य विधिना भक्तितत्परै। पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तम। तस्य पूजा प्रकर्तव्य सम्प्राप्ते पुरुषोत्तमे। संसारसागरे मग्नम् उत्तारयति यो ध्रुवं। को न सेवेत लोके मर्ते मरणधर्मवान्। पुनर्ग्राम पुनर्वित्तं पुनः पुत्र पुनर्गृहं पुनः शुभाशुभं कर्म न शरीरं पुनः पुनः। तद्रक्षितं तु धर्मार्थं धर्मो ज्ञानार्थमेव हि। ज्ञानेन सुलभो मोक्षस्तस्मात् धर्मसमाचरेत्। देहरूपस्य वृक्षस्य फलं धर्म सनातनः। धर्महीनस्तु यो देहः निष्फलो बन्धिवृक्षवत्। न माता च सहायर्थे न कलत्र सुतादय न पिता सुदरा वित्तं धर्मस्तिष्ठति केवलम्। जरा व्याधिप्रभये यदा व्याधये शत्रवो यथा। आयुर्याति प्रतिदिनं भग्नभाण्डात् पयो यथा। तरङ्गतरला लक्ष्मीर्यौवनं कुसुमोपमं। विषया स्वप्नविषया इव सर्वे निरर्थका। चलं चित्तबलं चित्त चलं संसारजं सुखम्। एवं ज्ञात्वा विरक्तं सन् धर्माभ्यासपरो भवेत्। अर्धग्रस्तो हीनाभेको मक्षिकामत्तुमिच्छति। कालग्रस्त तथा जीव परपीडाधनाहृतः। मृत्युग्रस्तायुषा पुंस किं सुखं हर्षयेत्तिहो। आघातं नीयमानस्य वध्यस्यैव निरर्थकं। धर्मार्थं च यदा चित्तं न वित्तं सुलभा तदा। यदा वित्तं न च तदा चित्तं धर्मोन्मुखं भवेत्। चित्तं वित्तं यदा सदा सत्पात्रं न सदा लभेत्। यतत्रेयसम्बन्धो यदा काले तु सम्भवेत्। अविचार्य तदा धर्म ये करोति स बुद्धिमान्। वित्तप्राचुर्यसंसाध्यं धर्मः सन्ति सहस्रशः। पुरुषोत्तम स्वल्पवित्तः साधु धर्मो महान् भवेत्। स्नानं दानं कथायं च विष्णुस्मरणमेव च। हरिभक्तिकीर्तनं च लीला श्रवणमेव च। एतन्मात्रोऽपि सद्धर्मस्त्रायते महतो भयात्। गङ्गैव तीर्थं स्मरमेव धन्यं वित्तं तु विद्यैव गुणास्तु रूपम्। मासेषु सर्वेषु तथैव साक्षाद् मासोत्तमोऽयं पुरुषोत्तमो हि। यद्यप्यसौ निधन्तपुरासीत् सर्वेषु कीर्तेषु मुखादिकेषु तथापि साक्षात् भगवत्प्रसादात् तत्नाम नाम्ना भुवि विश्रुतोऽभूत्।
तथा हस्तिपदे लीनं सर्वप्राणिपदं भवेत् धर्मकलास्तथां सर्वे विलीनं पुरुषोत्तमे। यथा मरतरङ्गेण न समा सकलापगा कल्पवृक्षेण न समा यथा सकलपादपा। चिन्तारत्नेन रत्नानि न समानि यथा भुवि कामधेन्वा यथा गावो न राज्ञा पुरुषा समः। न वेदैः सर्वशास्त्राणि पुण्यकालास्तथाखिलाः पुरुषोत्तममासेन समो मासो न कर्हिचेत्। पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तम तस्मात् सम्पूजयेद् भक्त्या श्रद्धया पुरुषोत्तमं। शास्त्रज्ञ निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्यमथाहूय पूजा तेन प्रकल्पयेत्। संसारसागरमतीव गभीरवेगं मत्तस्तमोहमनादितिमिङ्गलौघम् उल्लङ्घ्य गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूजयेत् स पुरुषोत्तममादिदेवः। इति श्रीबृहन्नारदे पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधनुपाख्याने दैनिक प्रातःकृतकथनं नाम विंशतितमो अध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया पुत्र पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। जीवन्तु शरदां शतम्। अब यस अध्यायमा भगवानले के भन्नुहुन्छ भने, हे सुतजीले भन्नुभयो, हे ऋषि हो, ब्राह्मण हो, नारायणहरूको मुखारविन्दबाट राजा दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुनेर अति तृप्त मन नभएका अर्थात् नगाएका नारदले फेरि मुनि नारायणलाई सोध्नुभयो। नारदले भन्नुभयो, हे तपोधन, हे तपस्वी नारायण, तब महाराज दृढधन्वाले ती मुनिश्रेष्ठ वाल्मीकिलाई के भने त्यो कुरा विस्तारपूर्वक विन्ती मलाई बताइबक्सियोस्। अनि नारायणले भन्नुभयो, हे नारद, महाराज दृढधन्वाले अत्यन्त बुद्धिमान मुनिश्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर जो भने तो म बताउँछु, लौ सुन। दृढधन्वाले भने, हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तम महिनाको सेवा कसरी गर्नुपर्दछ, कसको कस्तो पूजा गर्नुपर्दछ, के के दान गर्नुपर्दछ, यसको विधि के हो, सारा जनताको कल्याणका लागि यो सब कुरो मलाई बताइबक्सियोस्, किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभर भ्रमण गर्दछन्। यो पुरुषोत्तम महिना साक्षात् आफै नै पुरुषोत्तम भगवान हो। त्यसलाई गरे छँदामा अर्थात् त्यसमा गर्नुपर्ने कार्य गर्यो भने ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कथन मैले तपाईँकै मुखारबिन्दबाट भलिभाँति सुनिसकेको छु। पूर्वजन्ममा म ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेर उठेको छोरालाई देखेर त पछि त विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने गरेको थिएँ। हे पूर्वजन्मबाट मबाट पत्तै नपाइकन हुन गएको पुरुषोत्तम महिनाको सेवाको प्रभावले मेरो मरेको सुखदेव उठ्यो। त्यसपछि मैले प्रत्यक्ष प्रभाव देखिएको अनौठो पुरुषोत्तम महिनालाई मैले विधिपूर्वक सेवा गर्ने गरेको थिएँ। हे तपोधन, हे तपस्वी ऋषि, यस जन्ममा त्यो सब कुरो मलाई याद छैन, पुरै कुरा बिर्सिएँ। यो पुरुषोत्तम महिनाको पूजाको विधान के रहेको छ, यो कसरी गर्नुपर्दछ, के गर्नुपर्दछ बताइदिनुहोस् भनिसकेपछि वाल्मीकि ऋषिले भन्नुभयो, ब्रह्म मुहुर्तमा उठेर परमब्रह्मलाई सम्झनु पर्दछ अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा गएर शौचादि गर्नुपर्दछ। शौचादि गर्दाखेरि वस्त्रले शिर छोपेर टम्म मुख बन्द गरेर नबोलिकन, नथुकिकन, सास नफेरिकन गर्नुपर्दछ र अल्छी झर्को नमानिकन हातको दुर्गन्ध हराउने गरी हात शुद्ध गर्नुपर्दछ र दुईटै पैतालामा माटो लगाएर धुनु पर्दछ। कुनै पनि तीर्थमा त्यस प्रकारले शौच गर्नु हुँदैन। गर्नु परे तीर्थबाट निकालेको पानीले तीर्थ बाहिर गर्नु र दुई हात गहिरो र त्यति नै फराकलाई छोडेर त्योभन्दा कम गहिरो फराकमा गएर शौच गर्नुपर्दछ। पछि तुरुन्तै त्यो तीर्थलाई शुद्ध पार्नुपर्दछ, अर्थात् त्यसको पानी दूषित हुने गरी दूषित हुन दिनु हुँदैन। पुरुषोत्तम सच्चा व्रत गर्ने व्रतीले यस्ता प्रकारले शौच गर्नुपर्दछ। त्यसपछि शुद्ध जलले जमिनमा 16 पल्ट वा 12 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। पिसाब गरिसकेपछि चाहिँ गृहस्थले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। त्यसपछि उठेर उभिएर दुवै आँखा पखालेर अर्थात् दुवै आँखा सफा चिसो पानीले छापेर त्यसपछि दतियन ल्याउनु यानि हातमा लिनु र त्यो यो मन्त्र राम्रोसित उच्चारण गरेर अर्थात् प्रष्टसित पढेर मात्रै दतियन लाउनु पर्दछ। आयुर्बलम यसो वर्च प्रजा पशुवसनिचः ब्रह्मज्ञानं च मेधं च त्वं नो देहि वनस्पतेः भनी अपामार्गको या बयरको किरा नलागेको सलक्क परेको 12 अमल लामो अनि कान्छी औँला जति मोटो मोटोपट्टिको टुप्पोमा कुची बनेको यस्तो दतिउनले दाँत माझ्नुपर्दछ। आइतबार दतिउन लाउनु मनाइ छ, तसर्थ 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नुपर्दछ। त्यसपछि आचमन गरेर राम्रोसित जिउ मलिमली बिहानको स्नान गर्नुपर्दछ र त्यही नै तीर्थका देवताहरूलाई जलले मात्र तर्पण दिनुपर्दछ। सोझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम मानिएको छ। त्यो छैन भने कुवा अथवा पँधेरा पोखरीमा नुहाउनुलाई पनि विद्वानहरूले मध्यम मानिएको छ। घरमा नुहाउनुलाई सामान्य स्नान बताइएको छ। यस्तो स्नानलाई गृहस्थहरूले मात्र बताइएको छ। नुहाइसकेपछि शुद्ध सेता दुईटा वस्त्र तलमाथि पहिरेर पढेको जान्ने ब्राह्मणले चाहिँ काँधमा सेतो सेतो वस्त्र राख्ने गर्नुपर्दछ। त्यसपछि पवित्र ठाउँमा पूर्व फर्केर अथवा उत्तर फर्केर यानि पूर्वमुख अथवा उत्तरमुख भएर टुप्पी शिखा पारी अनि दुवै घुँडाको भित्र पर्ने गरी दुवै हात राख्ने। त्यसपछि दाहिने हातको साइली औँलाले कुशको पवित्र कुश पहिरनु पर्दछ। त्यसै पवित्रको सहितले हातले आचमन गर्नु, काम गर्नु, हात पखाल्नु। यस्तो गर्दा त्यो पवित्र झुटो हुँदैन, किन्तु लाएको केही खायो भने पवित्र जुठो हुन्छ। तसर्थ यस्तो पवित्र त्यागिदिनु। आचमन गरिसकेपछि गोपीचन्दनले निधारमा लगाउनु पर्दछ। यो टीका ठाडो होस्, सोझो होस्, राम्रो होस्, लौरो ठड्याएको जस्तो होस्, यस्तो पारेर लाउनु। टीका ठाडो होस् अथवा तिन्दर्श तेर्सो होस्, त्यसको बीचमा खाली ठाउँ राखोस्। ऊर्ध्वपुण्ड माता लक्ष्मीका साथ हरि भगवान स्वयं आफै रहनुहुन्छ। त्रिपुण्डमा साक्षात् महादेव हुनै उमाका साथ सदा सर्वदा निवास गर्नुहुन्छ। बीचमा खाली नभएको ठाडो वा तेर्सो वा पुण्य टीकालाई त विद्वानहरूले कुकुरको खुट्टो समान तुल्य भनेका छन्। सेतो टीकाले ज्ञान बढाउँछ, रातो मानिसहरूलाई वशमा गराउँछ, पहेँलोले सारा समृद्धि दिन्छ, यस्तो कहिएको छ। यी बाहेक अरू रङका टीकाहरू त्यागिदिनु पर्दछ। गोपीचन्दनले दुवै पाखुरामा छातीमा शङ्खचक्र गदा पद्मको चिन्ह धारण गर्नुपर्दछ। यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै मानिएको छ। जुन मान्छेको शरीरमा शङ्खचक्र आदि चिन्हहरू देखिन्छन् त्यो मान्छेलाई मान्छे नठान्नु, त्यो त सदा सर्वदा साक्षात् भगवान हरिकै शरीर हो भन्ने ठान्नु पर्दछ। जो मनुष्य सधैँभरि दिनौँ आफ्ना शरीरमा शङ्खचक्र आदि चिन्हहरू हमेसा धारण गर्दछ, अर्थात् गोपीचन्दनले बनाउँदछ, त्यस मनुष्यले गरेको उसको पाप त पुण्य रूपमा परिवर्तित हुन्छ, यानि उसको पाप पनि पुण्य भइजान्छ। जुन मनुष्यको शरीर नारायणका शङ्ख चक्र गदा पद्मले हमेशै चिन्हित छन्, करोडौँ पापले युक्त भएको भए पनि त्यसलाई यमराजले केही पनि गर्न सक्दैनन्। त्यसपछि प्राणायाम गरेर सन्ध्यावन्दन गर्नुपर्दछ। प्रातःकालको सन्ध्या मन्त्र जप विधिपूर्वक तारा रहँदै गर्नुपर्दछ। जबसम्म सूर्य देखिँदैन अर्थात् सूर्य उदाउँदैन तबसम्म गायत्री मन्त्र जपिरहनु पर्दछ। त्यसपछि पानी अचाई उठेर हात जोडी सविस्त्रेभ्यो वैष्णव्यो आदि सूर्योपस्थानका पवित्र मन्त्रहरूले सूर्यको उपस्थान गर्नुपर्दछ। त्यस्तै बेलुकाको सन्ध्या चाहिँ पहेँला घाम भएपछि सूर्य नअस्ताएसम्म बिहानको जस्तै गरी प्रभा विमुख नभई पश्चिम फर्केर जप्नु वा उपस्थान गर्दा चाहिँ सोझो भई उभिएर भुइँमा टेकी घुँडा नखुम्चाई आफ्ना दुवै गोडालाई टाउकोले ढोग्नुपर्दछ र उभिएर हात जोडी यस्य स्मृता च नामुक्ता तपोयज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां यदि सद्दो वन्दे तमच्युतां भनेर जो कमी रहेको छ त्यसलाई यस मन्त्रले पूर्ण गर्नुपर्दछ। जो ब्राह्मण क्षत्रिय वैश्य विधिपूर्वक श्रद्धाका साथ सन्ध्या गर्दछ त्यसलाई तिनै लोकमा नपाइने कुरा केही छैन। दिनको पहिलो भागमा यानि प्रातःकालमा जो यो गर्नुपर्ने कुरो भनियो त्यसलाई यसै गरी सबै काम गरेर दिनहुँ नै हरि भगवानको पूजा गर्ने गर्नुपर्दछ। धोई पखाली गरेको अथवा लिपेको शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बसी अगाडि गाईको गोबरले बाटुलो अथवा चारकुने मण्डल वेदी बनाएर त्यसमाथि व्रत सिद्धिका लागि पूजा गर्नका लागि चामलको पिठोले अष्टदल कमल बनाउनु र सुनको या चाँदीको या तामाको अथवा माटोको नै भए पनि बलियो नयाँ नकुच्चिएको नचुहुने माझेको शुद्ध कलश त्यस अष्टदलको वेदीको माथि राख्नुपर्दछ। त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याएको कल्याणकारी जल टम्म भरेर कलशको मुखमा विष्णु अनि घाँटीमा शिवजी बस्नुभएको छ। यसको भित्र वेदीमा ब्रह्माजी रहनु भएको छ, भित्र माझमा मातृकागणहरू रहन्छन् भनिएको छ। कलशको भित्र कोखामा सारा समुद्रहरू अनि सातै द्वीप भएको वसुन्धरा तथा ऋग्वेद अनि यजुर्वेद, सामवेद तस्तै अथर्ववेद यी सबै नै आफ्ना अङ्गहरूमा व्याकरण आदिका साथ यस कलशमा रहन् भनी यस्ता प्रकारले कलश थापेर त्यसभित्र तीर्थहरूलाई आह्वान गर्नुपर्दछ। र सारा पापहरू दुष्कर्म नाश गरिदिने गङ्गा, गोदावरी त्यस्तै कावेरी अनि सरस्वती यी सबै मेरा शान्तिका लागि यस कलशभित्र आउन् भन्नुपर्दछ। त्यसपछि त्यस कलशलाई तो मन्त्र पाठपूर्वक चन्दन अक्षताहरूले, नैवेद्यहरूले तथा त्यस समयमा हुनेवाला फूल आदि उपचारहरूले राम्रोसित पूजा गरेर त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली वा कुनै पात्र राख्नु। त्यस पात्रमाथि सुनको राधाले सहित भएको हरिको प्रतिमा राख्नु। त्यो प्रतिमा सुनले बनाइएको राधा सहितको पुरुषोत्तम हुनुपर्छ। अनि भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्दछ, किनकि पुरुषोत्तम महिनाको देवता स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि अर्थात् आएपछि उनै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नुपर्दछ। संसार सागरमा चुर्लुममा डुबेकोमा जुन भगवान निश्चय नै उतार्नुहुन्छ अर्थात् उद्धार गर्नुहुन्छ, त्यस्ता भगवानलाई मरण धर्मवाला यानि अवश्य मर्नेवालाको मनुष्य यस लोकमा सेवा पूजा गर्दैन। जीवनमा एकपल्ट नासिए पनि गाउँ फेरि मिल्छ, धन फेरि मिल्छ, छोराछोरी फेरि मिल्छ, घर फेरि मिल्छ, शुभ अशुभ कर्म पनि फेरि मिलिरहन्छ, शरीर पुनः पुनः पाइँदैन। यस्ता प्रकारले शरीरको रक्षा गर्नु नै धर्मका लागि हो अनि धर्म ज्ञानका लागि नै हो, किनकि ज्ञानले मोक्ष मिल्छ। त्यसकारण धर्म अवश्य गर्ने गर्नुपर्दछ। यो शरीर रूपी वृक्षको फल सनातन धर्म हो। यसकारण जुन शरीर धर्मले हिँड्छ यो तो यस्तो शरीर नफल्ने रुख जस्तै निष्फल हो। अन्तकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोराछोरी नै हुन्छन्, न बाबु नै हुन्छन्, न त सहोदर दाजुभाइ नै हुन्छन्, न त धन नै हुन्छ। केवल मात्रै धर्म मात्रै साथमा रहन्छ। वृद्धावस्था बुढे त बगिनी जस्तै डरलाग्दी हुन्छ अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने हुन्छन्। आयु चाहिँ प्वाल परेको फाँडोबाट दुध या पानी चुहे झैँ प्रतिदिन यानि प्रत्येक क्षण खिँदै जान्छ। जलको तरङ्गको जस्तै चञ्चल लक्ष्मी छन्। युवावस्था यानि जवानी चाहिँ फुल जस्तै चाँडै ओइलाउनेवाला छ। सांसारिक विषय सुखहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्। तसर्थ यी सबै नै बेकार छन्। चित्त चञ्चल, वित्त धन चञ्चल छ, सारा सुख सब चञ्चल छ। यस्तो भनेर सांसारिक विषय वासनाबाट आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागि परेको हुनुपर्दछ। जस्तै सर्पले आधा निलिसकेको पनि भेगुतो अगाडि आएर झिँगालाई खान चाहन्छ, त्यस्तै आधा आधा हुँदो आयुकालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परेको रहन्छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुख पाउन रमाउँछ। त्यसका लागि त वधस्थानमा लगिएको मारिनेको झैँ सारा सुखको आशा व्यर्थ हुनुपर्ने हो। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन, अर्थात् धन रहँदैन। जब धन हुन्छ त त्यतिखेर मन धर्म गर्न उत्सुक हुँदैन। जब चित्त तथा वित्त पनि दुवै हुन्छन् त त्यतिखेर दान लिने सत्पात्र मिल्दैन। यसकारण ती तीनवटै सम्बन्ध जुन समयमा सम्भव हुन्छ त्यसै बेला केही विचार नगरिकन हतपत जो जन धर्म गर्छ त्यही जन बुद्धिमान हो। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौं छन्। पुरुषोत्तम महिना थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान, दान तथा कथामा विष्णुको स्मरण यानि विष्णुको कथा सुन्नु अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु, यति मात्रै पनि गरिएको सद्धर्मले ठुलो पापबाट रक्षा गर्छ र जोगाउँछ। जस्तै गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुलो धनुर्धारी हो, विद्या नै ठुलो धन हो, गुणहरू नै रूप हो। त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो त साक्षात् पुरुषोत्तम भगवान नै हो। यद्यपि यो महिना अहिले सबै शुभ कार्यहरूमा, यज्ञ आदि कामहरूमा अत्यन्तै निन्दा गरिएको थियो, तथापि पछि भगवानका कृपाले साक्षात् भगवानकै नामले पृथ्वीतलमा प्रख्यात हुँदो भयो। जस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलिन हुन्छ यानि बिलाउँछ, त्यस्तै प्रकारले सारा धर्महरू अनि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलिन हुन्छ अर्थात् बिलाउँछन्। जस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरीथरीका रुखहरू कल्पवृक्षका समान छैनन्, अनि जस्तै पृथ्वीतलमा चिन्तामणिको समान अरू रत्न छैनन् तथा कामधेनु जस्ता अरू गाई छैनन्, राजाको समान अनि अरू पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू छैनन्। त्यस्तै अरू भयभरका पुण्यकालहरू यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सक्दैनन्। यस महिनाको बराबरी गर्ने अरू कुनै महिना पनि छैन, कहिल्यै पनि हुन सक्दैन। पुरुषोत्तम महिनाको देवता स्वामी पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। शास्त्र जान्ने विद्वान, निपुण, शुद्ध र वैष्णव, सधैँ साँचो बोल्ने यस्तो ब्राह्मण श्रेष्ठलाई बोलाएर अनि उनैद्वारा मात्रै पुरुषोत्तमको पूजा गर्नुपर्दछ। अन्तःकरण अर्थात् हृदयमा रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी ठुला ठुला तिमिङ्गलको समूह भएको अत्यन्त गहिरो अथाह पार पाइ नसक्नुको अति बेगिलो संसाररूपी समुद्रलाई फट्ट फड्केर नाघी पारी जान जो चाहन्छ उसले यस भारतवर्षमा ती आदिदेव पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसित पूजा गर्ने गरोस्। इति श्री नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थ श्रीनारायण नारद संवादे दृढखण्डोपाख्याने दैनिक प्रातः कृत्य कथनम नाम विंशतितमो अध्याय। हरे नमः।